नमस्ते। गर्भावस्था आफैमा एउटा सुन्दर यात्रा हो, तर यो यात्रा सुरक्षित र स्वस्थ बनाउन नियमित स्वास्थ्य जाँच कति महत्त्वपूर्ण छ, आज यसबारे अलिक गहिरिएर कुरा गरौँ है त।
हो नि, हामीसँग गर्भावस्थाको हेरचाहबारे केही जानकारीमूलक सामग्रीहरू छन्।
अनि हाम्रो उद्देश्य के हो भने यी सामग्रीबाट मुख्य कुराहरू निकालेर प्रस्तुत गर्ने।
एकदम। मतलब यी जाँच किन चाहियो, कहिले गर्ने, कसरी हुन्छ र यसले आमा र बच्चालाई के फाइदा गर्छ भन्ने कुरा सरल पार्ने।
पहिलो पटक होस् वा फेरि अभिभावक बन्दै हुनुहुन्छ, सबैलाई काम लाग्ने जानकारी होस् भन्ने हाम्रो प्रयास।
ल, त्यसो भए सुरु गरौँ गर्भावस्था हेरचाहबाटै।
यो सुन्दा त डाक्टरलाई भेट्ने जस्तो लाग्छ, तर यसको खास लक्ष्य के हो त? अलि फराकिलो होला नि?
हो, ठिक भन्नुभयो। यो नियमित भेटघाट मात्रै होइन, गर्भावस्था हेरचाह भनेको गर्भ रहेदेखि बच्चा नजन्मिन्जेलसम्म स्वास्थ्यकर्मीबाट लिइने सेवा हो।
स्वास्थ्यकर्मी मतलब डाक्टर वा मिडवाइफ?
हो, डाक्टर वा तालिम प्राप्त प्रसुति सहायक। यसमा के पर्छ भने नियमित शारीरिक जाँच, अल्ट्रासाउन्ड, रगत, पिसाब जस्ता परीक्षणहरू अनि सल्लाह सुझाव।
ए।
अनि मुख्य लक्ष्यहरू त पहिलो आमालाई स्वस्थ राख्नु, दोस्रो गर्भको बच्चाको विकास त्यो ठिकसँग भइरहेको छ कि छैन हेर्नु, तेस्रो केही समस्या आउन सक्छ कि भनेर मतलब जटिलताहरू समयमै पत्ता लगाउनु, अनि चौथो सुरक्षित सुत्केरीको लागि तयारी गर्नु।
अनि अरू? बुझ्यो। यो निगरानीको एउटा तालिका पनि हुन्छ होला, हैन? कहिलेबाट सुरु गर्ने, कति कति समयमा?
सामान्यतया गर्भ रहेको थाहा पाएपछि अथवा 8 देखि 10 हप्ताभित्र पहिलो जाँच गराउनु राम्रो।
8-10 हप्तामा पहिलो पटक,
हो, त्यसपछि मोटामोटी कस्तो हुन्छ भने 28 हप्ता नपुग्दासम्म हरेक 4 हप्तामा।
महिना महिनामा जस्तो।
अनि 28 देखि 36 हप्तासम्म अलि छिटो हरेक 2 हप्तामा।
अनि अन्तिमतिर?
36 हप्ता कटेपछि त बच्चा नजन्मिन्जेल प्राय हरेक हप्ता नै भेट्नुपर्ने हुन सक्छ।
ए, हरेक हप्ता। तर यो त सामान्य अवस्थाको लागि भयो, हैन?
हो, यो सामान्य अवस्थाको लागि।
यदि कसैलाई पहिलेदेखि नै केही स्वास्थ्य समस्या छ भने नि, जस्तो सुगर, प्रेसर।
हो, त्यो महत्त्वपूर्ण कुरा हो। यदि गर्भवतीलाई मधुमेह, उच्च रक्तचाप जस्ता समस्या छन् वा अघिल्लो गर्भावस्थामा केही जटिलता थियो भने अलि फरक हुन्छ।
हो, स्वास्थ्यकर्मीले सायद अलि छिटो छिटो बोलाउनुहुन्छ वा थप जाँचहरू पनि गर्नुपर्ने हुन सक्छ। त्यो त व्यक्तिको अवस्था हेरेर हुन्छ।
यो त सुन्दा नै गर्भवती र स्वास्थ्यकर्मी दुवैतिरबाट समय र प्रतिबद्धता चाहिने कुरा रहेछ।
पक्कै पनि।
अब यी भेटघाटमा के के हुन्छ त? अलि विस्तारमा जाउन, जस्तो तौल र रक्तचाप।
हरेक पटक जाँदा तौल लिने र रक्तचाप नाप्ने काम त हुन्छ नै। यसले के थाहा हुन्छ भने तौल स्वस्थ तरिकाले बढेको छ कि छैन अनि रक्तचाप ठिक छ कि छैन। यी दुईटा निकै महत्त्वपूर्ण सूचक हुन्।
अनि पिसाब जाँच्ने, त्यसको पनि महत्त्व छ भनिन्छ।
एकदम। पिसाब जाँच पनि नियमित गरिन्छ। त्यसमा प्रोटिन देखिएको छ कि त्यो हेरिन्छ।
प्रोटिनले के संकेत गर्छ? प्रोटिन बढी हुनु कहिलेकाहीँ उच्च रक्तचाप वा प्री-एक्ल्याम्सिया भन्ने गम्भीर अवस्थाको संकेत हुन सक्छ।
ए।
अनि पिसाबमा ग्लुकोज मतलब चिनी देखियो भने त्यो गर्भावस्थामा हुने मधुमेहको संकेत हुन सक्छ। यसलाई समयमै थाहा पाउनु र व्यवस्थापन गर्नु एकदम जरुरी।
अनि अल्ट्रासाउन्ड, धेरैजनालाई त बच्चालाई पहिलो पटक देख्ने अवसर यही त हो नि, हैन?
हो नि, भावनात्मक रूपमा त यो एकदम विशेष क्षण हो, तर डाक्टरी हिसाबले पनि यसको ठूलो महत्व छ।
के के थाहा हुन्छ त अल्ट्रासाउन्डबाट?
यसले बच्चा गर्भमा ठिकसँग बसेको छ कि छैन, उसको वृद्धि कस्तो छ, अङ्गहरू राम्ररी बनेका छन् कि छैनन्, अनि गर्भमा पानीको मात्रा ठिक छ कि छैन जस्ता धेरै कुराहरू देखाउँछ।
ए, अनि त्यो मुटुको धड्कन सुन्ने कुरा नि?
त्यो त झन करिब 10-12 हप्तातिरबाट बच्चाको मुटुको धड्कन सुन्न सकिन्छ। त्यो सुन्दाको आनन्द साँच्चै अविस्मरणीय हुन्छ।
हो। यी परीक्षण बाहेक स्वास्थ्यकर्मीसँग अरू के कुराकानी हुन्छ, सल्लाह सुझाव?
हुन्छ नि। स्वास्थ्यकर्मीले खानपान कस्तो हुनुपर्छ, गर्भावस्थामा कुन औषधि सुरक्षित छ, कुन छैन, टिटानस जस्ता आवश्यक खोपहरू, अनि तनाव कसरी कम गर्ने, सुत्केरीको लागि कसरी तयार हुने जस्ता कुरामा सल्लाह दिनुहुन्छ।
अनि प्रश्न सोध्न नि पाइयो।
एकदम, त्यो त सबभन्दा महत्त्वपूर्ण।
गर्भवती र परिवारले आफ्नो मनमा लागेका जेसुकै कुरा, डर, जिज्ञासा सोध्न सक्नुहुन्छ। कुनै प्रश्न सानो हुँदैन। स्वास्थ्य टोली सहयोग गर्न नै बसेको हो।
तपाईँले अघि जटिलताको कुरा गर्नुभयो, मतलब केही विशेष अवस्थामा थप परीक्षण पनि गर्नुपर्छ होला?
हो, पर्न सक्छ। गर्भवतीको स्वास्थ्य अवस्था, उमेर, परिवारमा कसैलाई केही रोग थियो कि, यस्ता कुराले गर्दा कहिलेकाहीँ थप जाँच गर्नुपर्ने हुन्छ।
जस्तो कि? केही उदाहरण दिनुहोस् न।
जस्तै गर्भावस्थामा हुने मधुमेह, जसलाई गेस्टेसनल डायबिटिज भनिन्छ, त्यसको जाँच। यो प्राय 24देखि 28 हप्तातिर गरिन्छ।
अरू?
रगतमा हेमोग्लोबिन कम हुने, मतलब रक्त अल्पता, एनिमियाको जाँच। आवश्यक परेमा यौन सञ्चारित संक्रमण, एसटीआईको जाँच।
अनि आजकल त्यो डाउन सिन्ड्रोम जस्ता कुराहरूको जाँच पनि हुन्छ, होइन?
हुन्छ, यदि अभिभावकले चाहनुभयो र जोखिम कारकहरू छन् भने डाउन सिन्ड्रोम जस्ता क्रोमोजोम असामान्यताको लागि पनि परीक्षणहरू उपलब्ध छन्।
अनि गर्भावस्थाको अन्त्यतिर गर्ने अरू केही जाँच?
छ। गर्भावस्थाको अलि पछि लगभग 35-37 हप्तातिर group B streptococcus, group B strep भन्ने ब्याक्टेरियाको जाँच गरिन्छ।
त्यो किन?
किनभने यो ब्याक्टेरिया भयो भने सुत्केरी हुने बेलामा बच्चालाई सर्न सक्छ र संक्रमण गराउन सक्छ। पहिले नै थाहा भयो भने उपचार गर्न सकिन्छ।
ए, नारोहोदो। यो सबै सुन्दा त गर्भावस्थाको नियमित हेरचाह र जाँचलाई साँच्चै गम्भीरतापूर्वक लिनुपर्ने रहेछ।
बिल्कुलै, हल्का रूपमा लिनु हुँदैन। यो आमा र बच्चा दुवैको स्वास्थ्यको लागि हो। गर्भावस्था कसरी अघि बढिरहेको छ भनेर हेर्न अनि केही समस्या भए सुरुमै थाहा पाउन यो एकदमै जरुरी छ।
यसले गर्दा सुरक्षित मातृत्व र स्वस्थ बच्चाको लागि बलियो जग बस्ने भयो।
निश्चित रूपमा।
र यो पुरै यात्रामा स्वास्थ्यकर्मीको टोली एउटा साथी, मार्गदर्शक जस्तै हुने भयो।
एकदम। उहाँहरू ज्ञान, सिप र सहयोग दिन सधैँ तयार हुनुहुन्छ।
अब अन्त्यमा एउटा कुरा सोचौँ न, यी नियमित जाँचहरू शारीरिक स्वास्थ्यको लागि त महत्त्वपूर्ण छन् नै, तर के यी भेटघाटलाई अभिभावक बन्ने क्रममा आउने भावनात्मक, मानसिक तयारीबारे पनि स्वास्थ्यकर्मीसँग खुलेर कुरा गर्ने अवसरको रूपमा लिन सकिन्छ?
हो, यो निकै राम्रो प्रश्न हो। शारीरिक स्वास्थ्य त छँदैछ, तर मानसिक र भावनात्मक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हो नि, त्यसरी हेर्दा हेरचाह अझै पूर्ण हुन्छ कि?
पक्कै पनि, यसबारे सोच्नुपर्ने देखिन्छ।